नरेशलाई चाहिएको रहेछ धनीकी छोरी डाक्टर इन्जिनियर, बिचरा ममता परिन् गरिबकी छोरी सोझी नर्स। मनको लड्डु घिउसित खानु पर्यो, आफैले बुद्धि बिगारेको त हो नि।
ममताको बेस्ट फ्रेन्ड सच्चीको साथमा सच्ची मैनाली जो पत्रकार हुनुहुन्छ, घरबास र प्रवासका विषयमा, पत्रकारिताको विषयमा योगदान दिइराख्नु भएको छ र ममताको केसको लागि त उहाँले यति धेरै योगदान गर्नुभएको छ, अहोरात्र नसुतेर धेरै खट्नु भएको छ र यो विषयमा चाहिँ उहाँलाई विभिन्न ठाउँबाट धम्कीहरू पनि आएको छ होइन, तँलाई होइन म ठेगान लगाउँछु, त लगाउँछु भनेर पनि मान्छेहरूले गरिराखेको अवस्था छ। तर उहाँ चाहिँ ममताको लागि अहोरात्र रात दिन खटेर लागिराख्नु भएको छ होइन। भोलि अक्टोबर 5 शनिबारको दिन बिहान 10 बजे चाहिँ अमेरिकाको समय र नेपालको चाहिँ बेलुकाको 7:45 बजे चाहिँ सच्चीको साथमा ममताको एकदम बच्चैदेखिको बेस्ट फ्रेन्ड भूमिका सत्यालसँग लाइभ प्रोग्राम हुँदैछ। तपाईँहरूलाई पनि हेर्ने मन छ भने तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यदि कुनै तपाईँहरूलाई त्यो क्वेसनहरू सोध्नु छ अथवा ममताको साथीसँग यस्तो कतिपय तपाईँहरूलाई लागेका प्रश्नहरू छन् भने चाहिँ तपाईँले म सच्ची मैनालीको यो पेजमा गएर त्यहाँ तपाईँहरूले क्वेसनहरू ड्रप गर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ उहाँले क्वेसनहरू लिएर अनि उहाँ साथीसँग त्यो कुरा पनि राख्न सक्नुहुनेछ। र तपाईँहरू जो जतिले देखिसक्नु भएको छ देख्नुभएको छ, नदेख्नेहरूले यस मार्फत पनि।
ममताको न्यायको लागि दिन रात नभनिकन लागिरहनु भएको, सत्यताको खोजीको लागि यसरी मेहनत गरिरहनु भएको सचित दिदीलाई धेरै धेरै धन्यवाद। We are so grateful to have you. So भोलि, आज अहिले भइरहेको छ 4 तारिक, सो भोलि युएसको अक्टोबर 5 बिहान 10 बजे, इस्ट कोस्टको 10 बजे र यता सेन्ट्रल चाहिँ 9 बजी हुन्छ। ओके, 9 AM बिहान र नेपालको चाहिँ बेलुका 7 बजी। सो अलमोस्ट 32 घन्टा पछाडि चाहिँ सची दिदीको लाइभ आउँदैछ। ममताको बच्चैदेखिको साथी भूमिका सत्यालजी अहिलेसम्म कसैले नथाहा पाउनु भएको नयाँ कुरा लिएर आउनुहुँदैछ, नयाँ खुलासा। के थियो त अब ममता र नरेशको बिचमा थियो केही थियो कि? किनकि हामी त हाम्रो बेस्ट फ्रेन्डलाई, हाम्रो बच्चादेखिको साथीहरूलाई आफ्नो दुःख सुख सेयर गर्छौँ नि त। सो नयाँ खुलासा फेरि हुँदैछ। हामीले विभिन्नजनाको इन्टरभ्यूहरू हामीले सुन्यौँ र एभ्री टाइम नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छौँ। त्यसरी नै अब फेरि भोलि नयाँ कुरा थाहा हुन्छ। सो सबैजना हाम्रो सची दिदीको युट्युब च्यानलमा गएर जोडिनु होला, सब्सक्राइब गर्नुहोस्। सचीका साथमा सची मैनाली युट्युब च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोस् र भोलि लाइभमा सँगै बसेर सुनौँ के रहेछ, कस्तो रहेछ, के तथ्य सत्यहरू कुरा निस्किरहेको छ। र हजुरहरूलाई केही क्वेसन सोध्न मन छ भने पनि you can ask the question, अनि त्यतिखेरै सची दिदीले उहाँलाई सोध्नुहुन्छ, सायद हजुरको उत्तर पनि पाउनुहुन्छ हजुरहरूले। यो चाहिँ नेपालीमा हुनेछ र केही दिनपछि सबटाइटल, इङ्ग्लिस सबटाइटलमा पनि आउनेछ। सो हाम्रो नन नेपाली कम्युनिटीहरूको लागि पनि के भन्छ, जानकारीजनक हुनेछ। ओके, सो भोलि चाहिँ हेर्न नभुलाउनु होला।
हिजो कतिजनाले शशीजी र मन्दिराजीको इन्टरभ्यू हेर्नुभयो नरेश र ममताको विषयमा, मैले चाहिँ हेरेँ होइन। त्यसमा चाहिँ मलाई लागेको दुई चारवटा कुराहरू चाहिँ, यदि कुनै पनि साथी, उहाँ दुवैजना साथीले होइन, उहाँलाई थाहा रहेछ नरेशले कुट्ने पिट्ने थुक्ने गरेको होइन, अनि यस्तो मान्छेलाई यदि म एउटा साथी हो भने जतिसुकै क्लोज भए पनि एउटा डोमेस्टिक भोइलेन्स गर्ने मान्छेको सपोर्ट अथवा हुन्छ नि, त्यतिखेर सङ्गत चाहिँ मान्छेले छोड्छ क्या। जुन मान्छेले बारम्बार कुट्छ आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमतीसँग राम्रो व्यवहार छैन, त्यस्तो नराम्रो व्यवहार बारम्बार गर्छ भने त्यो मान्छेसँग फ्रेन्डसिप कसरी बस्छ, एउटा प्रश्न होइन। किनभने एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई म, यो चाहिँ रियल घटना हो। एकजना पुरुषले चाहिँ उहाँको वाइफलाई बारम्बार कुट्ने पिट्ने गरेको कारणले गर्दाखेरि चाहिँ त्यो पुरुष र आफ्नो दिदी बिचको सम्बन्ध टुटेको छ। किनभने उसले चाहिँ बारम्बार बुहारीलाई कुटेको कुटै कुटेको कुटै गर्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ गलत कार्य हो भनेर उहाँहरूको बोलचालै सबै बन्द छ होइन। भने आफ्नो परिवारभित्र त होइन कसैले कुट्छ पिट्छ, आफ्नै बुढाबुढीभित्र त कुट्ने कुराले गर्दाखेरि डिभोर्स हुन्छ भने कुनै पनि पुरुषलाई म मेरो साथी छ, मेरो साथी दुवैतिर भए पनि एउटा गलत मान्छेलाई म कसरी सहयोग गर्छु, एउटा क्वेसन होइन। अनि अर्को क्वेसन के छ भनेदेखि अब उहाँले त उहाँको क्रेडिट कार्ड युज गर्नु हुँदो रहेछ। अनि क्रेडिट कार्ड युज गरेको पनि अब कस्तो हुन्छ भने, अब त्यस्तो केसमा जेल परिसकेको मान्छेसँग त्यसरी कम्युनिकेसन गर्न कसरी मन लाग्छ होइन? जुन चाहिँ एउटा केस परेर जेलभित्र पसेको मान्छेसँग गफ गर्न मन लाग्ने कसरी हुन्छ? सारा संसार ममताको जस्टिसको लागि फाइट गरिरहेको छ होइन? अनि त्यो कुरा, अनि अर्को कुरा भने यहाँनेरि मान्छेले पैसा भन्ने कुरा कस्तो हुन्छ भने बुढाबुढीको कुरामा त हिसाब किताब हुन्छ होइन, पैसाहरू हुन्छ, चाहे त्यो बत्तीको बिल होस्, जुनसुकै बिल भए पनि एक वर्षमा मात्र उहाँले तिर्नु हुँदो रहेछ। यो चाहिँ मलाई एकदमै सरप्राइज लाग्यो। एक वर्षसम्म नरेशले पैसा जुन बत्तीको लाइनको, मैले गलत छैन भने है, मैले हिजोको सुनेको अनुसार एक वर्षमा बिल पे गर्छु भन्नुभयो। मान्छेले त महिना महिनामा पे गर्छ। उहाँको बत्ती रे फोनको लाइन लिनुभएको रहेछ नरेशको नामबाट, तर एक वर्षमा पे गर्ने रे। That is surprise for me होइन। अनि अर्को लागेको कुरा चाहिँ एभ्रिथिङ सेयर गर्ने, बुढीको यस्तो, त्यस पछाडि एभ्रिथिङ, घरको इच एन्ड एभ्रिथिङ, मिसक्यारेजदेखिको लिएर म डिप्रेसनमा जाने लागि जुन कुराले उहाँ नरेशले सेयर गरेर उहाँसँग एभ्रिथिङ सेयर गर्छ भने एउटा वाइफ हरायो भनेर सुरुमा त एभ्रिथिङ सेयर गर्ने मान्छेले सुरुमा उहाँलाई किन सेयर गरेन, उहाँसँग किन हाइड गर्यो, अनि पछि जेलबाट फोन गर्दाखेरि चाहिँ उहाँलाई किन प्रायोरिटी दिएर फोन गर्यो होइन? अर्को कुरा, अनि बेबी, जुन बेबीको कुरा छ, कस्टडीको कुरा छ नि, अब कस्टडीको कुरा जुन बेबी लिनेको कुरा सारा संसारले होइन बच्चा म राख्छु म राख्छु यो सिचुएसनमा, अनि उहाँले के भन्नुभयो भने होइन म राख्न चाहदिनँ, उसको बानी मलाई थाहा छ, पछि आएर मलाई केही गर्छ कि भन्ने कुरो। त्यस्तो बानी थाहा भएको मान्छेले बारम्बार अब फोन गर्ने, उहाँको घरमा गएर सहयोग गर्ने, अनि यो चाहिँ अलिकति मलाई डाउट लाग्यो। हजुरहरूलाई के लाग्यो होइन? यो अब सबैले जस्टिस फर ममता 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 भनिरहेको बेलामा उहाँको भोइस चाहिँ खासै नआएको जस्तो मलाई लाग्यो है।
मानव रूपी दानव यस्तो पनि मान्छेहरू जन्मिन्छन्, हेर्दैमा कति राक्षस जस्तो छ नि। जब म यसलाई देख्छु नि, यसलाई देख्ने बित्तिकै मलाई मेरो पैको याद आउँछ। यस्तै दानव थियो मेरो पै पनि कि राति रक्सी खाएर आउने, बच्चालाई कतिखेर मार्छ भनेर त्यो बच्चालाई च्यापेर रातभरि त्यो कतिखेर मलाई मार्छ होला, मेरो बच्चालाई मार्छ होला भनेर मैले च्यापेर बस्नु पर्थ्यो कि कहिले चाहिँ पकाएको भातै खनाइदिने, कहिले पानी खनाइदिने, कहिले के गर्ने। कति 16 वर्ष त्यो यातनाहरू मैले भोगेको छु। किन भोगेँ भने मैले के गरेँ, मेरो लोग्नेलाई छोडेँ भने म गएर कहाँ बस्छु होला, मेरो बच्चाको के हालत हुन्छ होला, मेरो माइतीको इज्जत जान्छ होला भन्ने डरले मैले 16 वर्षसम्म मैले त्यो यातनाहरू खपेँ। जब मैले यातना खप्न सकेन अनि मैले त्यो मान्छेलाई मैले छोडिदिएँ। धन्न मलाई मारेन। म कति धेरै डराउँथेँ थर। जब रात पर्थ्यो अनि मेरो आँखाभरि आँसु झरेर मुटु काम्थ्यो कि यस्तो जिमराज शैतानहरूसँग मैले पनि 15-16 वर्ष भोगेको छु। आज मेरो जीवन एकदम आजाद छ कि आजाद, एकदम खुसीको जीवन छ। एक गाँस किन नखाउँ तर म खुसी छु, दुखी कहिले पनि छैन। त्यसलाई छोडेर म खुसी छु।